दुईटा हात छोड, केही हुन्न। मैले समात्छु तँलाई, मैले समात्छु क्या तँलाई।
समात्नु त समातिरहनु भयो नि अहिले नि।
मैले समात्छु भन्दा पनि मान्दैन, यस्तरी समात्छु म तँलाई, ढुक्क हो नि त। अगाडितिर मात्र खिचिस् कि भिडियो।
अब हामी भार्सेलाई छोडेर तल लाग्यौँ। अब दुई भाइको तल जाने सल्लाह भयो हाम्रो। अब थर्मल नपाएपछि हामी अहिले ठ्याक्कै बाँसपाटामाथि पुग्यौँ। यसलाई बाँसपाटा भन्छ। यहाँबाट ज्वाङ पढ्न जान्छ नि त। आज यो सिरसले गर्दा त यस्तो भएको। रोटर दाइ बाले फेरि फोन गर्नुभएको मलाई।
कहाँ गयो कहाँ गयो?
हामी उल्लीखोला बजारमा ल्यान्डिङ हुँदैछ हाम्रो आज। चितपानी।
ए
एकछिन है दाइ, एकछिन, त्यसो भए म त रेडी हुन्छु दाइ, रुक्नु रुक्नु, त्यस्तो नबनाउनु त यहाँ त म एकदम
हेर्न पहिरो कस्तो राम्रो
पहिरो दाइ हो
राम्रो पहिरो
चाम्रेको पहिरो। यो पहिरोमा कसैको जीवन छ?
हेर न,
हो, भार्से देखियो, भार्से यहाँबाट
तिम्रो फोटो देखिआएन
देखिएन रे। स्टिकर राख्दा त केही नहुँदो रहेछ। सो हामी फाइनल्ली अब यहाँ झरियो बगरमा। ल्यान्डिङ पनि राम्रै भयो,
मस्त राम्रो हावा खान
मजा आयो। एकछिन अब फ्रेस हावा खाएर बस्नुपर्ने भयो। ल
मिल्छ यहाँबाट,
हजुर,
मिल्छ।
हामी त्यहाँबाट घुमेर यता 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 हुँदै अब हामी सेफ्टी जोनमा आइसक्यौँ। अब हामी गाडीहरू यहाँ हेर्न आउनु भएको छ हामीलाई। सो ल, रमाइलो भयो आजको फ्लाइ। ल चिज गर न दाइ, अन्त यतातिर ल आऊ, सबै आऊ यतातिर आऊ, ल आऊ सबैजना आऊ। अहिले बेलुका हेर है युट्युबमा है। ल भयो, ल चप। ल अब हामी यहाँदेखि हिँड्यौँ।
सामान बोकेर बस आइरहेको छ हेर्नु जति हेर। अब प्रतीक्षा भनेको क्याब गाडीको भाइहरू। ल ल ल आऊ आऊ। अब भार्सेदेखि हामी ज्वाङ, त्यसपछि चिदिपानी अनि होलीखोलामा ल्यान्डिङ भयो। अब हामी यहाँदेखि गाडीको प्रतीक्षा गर्दैछौँ, त्यसपछि गाडीमा फेरि भार्सेमा आफ्नो फ्लाइट जोनमा। हामी चाहिँ थर्मल नपाएको कारणले गर्दा चाहिँ तल झऱ्यौँ, तर लगभग लगभग 1.5 घन्टा उड्यौँ आज। त्यो हुँदाखेरि चाहिँ एयर सिकनेस धेरै भयो भन्छ, हल्का हल्का मचमच बनाइदियो रहेछ, तर पनि ठिक छ, I'm all right. तर मजा भने एकदम मजाको आयो। सो आजको लागि चाहिँ भिडियो यति नै। If you enjoy this video, you can subscribe my channel, comment and like and share. अनि फेरि पनि भार्सेमा आएर प्याराग्लाइडिङ गर्ने मौका पाउनुभयो भने चाहिँ डेफिनेटली प्याराग्लाइडिङ चाहिँ गर्नुहोला। प्याराग्लाइडिङ स्पोट चाहिँ मेरै रिसोर्ट अगाडि हो। So bye everyone and see you in the next vlog.